नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
नरेन्द्र मोदी भारतका सबैभन्दा लामो समयसम्म निर्वाचित प्रधानमन्त्री बने। उत्तर बंगालका धेरै विधायकहरूलाई मन्त्री परिषद महत्त्वपूर्ण जिम्मेवारी प्रदान। दार्जिलिङ पहाडको स्थायी राजनीतिक समाधानबारे इन्टरलोक्युटरसँग अनित थापाको भेटवार्ता।
अब समाचार विस्तारमा।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ऐतिहासिक उपलब्धि हासिल गर्दै भारतको इतिहासमा सबैभन्दा लामो समयसम्म निर्वाचित प्रधानमन्त्री बनेका छन्। उनले 4399 दिन कार्यकाल पूरा गर्दै 12 वर्षभन्दा बढी लगातार नेतृत्व गरिसकेका छन्। यो उपलब्धिसँगै उनले लगातार कार्यकालमा सबैभन्दा लामो समय प्रधानमन्त्री रहने अघिल्लो कीर्तिमान उछिनेका छन्। 26 मे 2014मा पहिलो पटक पदभार सम्हाले यता उनले 3 लगातार कार्यकालमा देशको नेतृत्व गर्दै आएका छन्। यस अवधिमा उनले विभिन्न नीति, आर्थिक सुधार, पूर्वाधार विकास तथा भारतको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। 2024को आम चुनावपछि तेस्रो कार्यकालमा समेत प्रधानमन्त्रीको रूपमा कार्यरत मोदी भारतका आधुनिक राजनीतिक इतिहासका सबैभन्दा प्रभावशाली नेताहरूमध्ये एक मानिन्छ। पश्चिम बंगाल सरकारको नयाँ मन्त्री परिषद पोर्टफोलियो भाँडफाँडमा उत्तर बंगालका धेरै विधायकहरूलाई महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरिएको छ, जसले राज्य प्रशासनमा यस क्षेत्रको प्रतिनिधिलाई थप बलियो बनाएको छ। प्रमुख नियुक्तिहरूमध्ये शङ्कर घोषलाई पर्यटन तथा संसदीय कार्य मन्त्रालयको जिम्मेवारी दिएको छ। सिलिगुडीको विधायक शङ्कर घोषले पर्यटन प्रवर्धन तथा विधायकी कार्य सामान्यमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। दीपक बर्मनलाई विद्यालय शिक्षा, आवास तथा सूक्ष्म साना तथा मझौला उद्यम विभागको जिम्मेवारी सुम्पिएको छ। निशित प्रमाणिकलाई उत्तर बंगाल विकास, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी दिएको छ। यी विभागहरू क्षेत्रको पूर्वाधार विकास तथा कृषि उन्नतिको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। मनोज कुमार उराउँले वन तथा वातावरण विभागको जिम्मेवारी सम्हाल्नेछन् भने मालती राभा रोयले महिला तथा बाल विकास, स्वसहायता समूह तथा स्वरोजगार र कार्यक्रम अनुगमन विभागको जिम्मेवारी दिएको छ। यसैबीच विशाल लामालाई गृह तथा पहाड मामिला र अल्पसंख्यक मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ, जसले उनलाई दार्जिलिङ पहाडी क्षेत्र तथा कानून व्यवस्था सम्बन्धी विषयहरूमा महत्त्वपूर्ण भूमिका प्रदान गरेको छ। आनन्दमय बर्मनलाई यातायात तथा वित्त जस्ता महत्त्वपूर्ण विभागहरूको जिम्मेवारी सुम्पिएको छ। यस पोर्टफोलियो भाँडफाँडलाई उत्तर बंगालको लागि ठूलो उपलब्धिको रूपमा हेरिएको छ, किनकि यस क्षेत्रका धेरै नेताहरूले शिक्षा, पर्यटन, वित्त, यातायात तथा क्षेत्रीय विकास लगायतका महत्त्वपूर्ण क्षेत्रहरूको नेतृत्व गर्ने अवसर प्राप्त गरेका छन्। दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधानबारे इन्टरलोक्युटरसँग अनित थापाको भेटवार्ता। दार्जिलिङ पहाडको समस्याको स्थायी समाधान खोज्ने उद्देश्यले केन्द्र सरकारको निर्देशनमा पहाड भ्रमणमा रहेका पंकज कुमार सिंहसँग जीटीएका प्रमुख कार्यपाल अनित थापाले आज भेटवार्ता गरेका छन्। आरआर ब्लक स्थित तकदा फरेस्ट गेस्ट हाउसमा सम्पन्न उक्त भेटघाट जीटीएका प्रमुख कार्यपालको हैसियतमा भएको अनित थापाले बताएका छन्। करिब 45 मिनटसम्म चलेको बैठकमा दार्जिलिङ पहाडको स्थायी राजनीतिक समाधानको विभिन्न पक्षबारे विस्तृत छलफल भएको जनाएको छ। बैठक सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको र पहाडका जनताको आकांक्षा तथा समस्याको दीर्घकालीन समाधानको विषयमा चर्चा आदान प्रदान गरिएको बताएको छ। अनित थापाले बैठक सकारात्मक र रचनात्मक रहेको उल्लेख गर्दै भविष्यमा पनि यस्ता संवादहरू निरन्तर रहने विश्वास व्यक्त गरेका छन्।
अब कतिवटा हिल्सकै कुराहरू डिस्कस भयो अनि आउने दिनमा कसरी अगाडि बढ्ने, के गर्ने, अब यहाँको व्यवस्थालाई कसरी अगाडि लाने, त्यही विषयमा डिस्कस भयो।
राम्रै कुरा भयो।
राम्रै भयो, पोजिटिभ भयो। उहाँहरू अब पहाडको लागि राम्रो सोचेर आउनु भएको छ र पोजिटिभ कुराहरू भयो।
छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई केन्द्रमा राखेर नयाँ राजनीतिक दल गठन गरिने घोषणा गरिएको छ। यस सन्दर्भमा मनोज बोगटेले गोर्खाल्यान्ड बाहेक बंगालभित्रको कुनै पनि व्यवस्थाको पक्षमा नरहेको उनले जानकारी दिए। उनले जारी गरेको वक्तव्यमा गोर्खाल्यान्डको जनआकांक्षालाई कमजोर बनाउने गरी बंगालभित्रको वैकल्पिक व्यवस्थाको पक्षमा गरिने कुनै पनि गतिविधिलाई जनभावना विरुद्धको कदम मानिने उल्लेख गरेका छन्। बोगटेले गोर्खाल्यान्ड आन्दोलनलाई नयाँ ढङ्गले अघि बढाउने तथा राज्यको मागलाई सशक्त बनाउन नयाँ राजनीतिक शक्ति आवश्यक रहेको बताएका छन्। नयाँ दल गठन सम्बन्धी विस्तृत जानकारी भने चाँडै सार्वजनिक गरिने तिनले थप जनाएका छन्।
छैन, बङ्गालको दास हुनु छैन, बङ्गालको रेखदेखमा उनीहरूको रिमोटमा चल्नु छैन। हामी हाम्रा जति पनि संसाधनहरू छ त्यसको उपभोग हामीले गर्न पाउनुपर्छ। जमिनको मालिक हामी आफै हुनु पाउनुपर्छ। यो भाषाको संरक्षण हामी आफैले गर्न पाउनुपर्छ। सारा संसाधनहरू जति पनि छ संरचनाहरू, यसको संरक्षण हामी आफूले गर्नु पाउनुपर्छ। र यो जम्मै कुराहरू गर्न सक्छ भने केवल छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै गर्न सक्छ भनिकन हामीले केवल एउटै मात्रै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्डलाई केन्द्रमा राखेर यो अहिलेसम्म जति पनि राजनीति भयो, सबै राजनीति सम्झौतावादी राजनीति भयो। यो सम्झौतावादी राजनीतिले बहुत धेर समय हाम्रो ओगटिदियो। त्यति मात्रै नभएर यसले समाजका जम्मै मूल्यहरूलाई पनि नष्ट गरेर गयो, बेरोजगारी बढायो। हाम्रा साथीभाइहरू, पढे लेखेका साथीभाइहरू सब ठाउँ छोडेर बाहिर जानुपर्ने परिस्थिति बनियो।
सिलिगुडीका विधायक शङ्कर घोषले बुधबार बिहान एसडीओ कार्यालयमा एसडीओ, सीएचएम, नगर निगमका आयुक्त र एसजेडिए अध्यक्षसँग बैठक गरेका छन्। बैठकमा सहरमा पानी जम्ने समस्या, विभिन्न प्रमुख बजारहरू, विधान मार्केट, डीआई फन्ड मार्केटका समस्या तथा स्वास्थ्य सेवाको सुधारबारे विस्तृत छलफल भएको थियो। उनले विशेष रूपमा महानन्दको इको सेन्सिटिभ जोनसँग सम्बन्धित मुद्दा उठाउँदै हालसम्म औपचारिक घोषणा नभएकोले धेरै समस्याहरू भइरहेको बताए। यस अवधिमा के गर्न सकिन्छ र के गर्न सकिँदैन भन्ने स्पष्ट निर्देशन भए पनि केही गुनासोहरू आएको भन्दै सबै विषयको छानबिन भइरहेको उनले जानकारी दिएका छन्। उनको अनुसार तृणमूल काङ्ग्रेसलाई लक्षित गर्दै अवैध रूपमा पैसा कमाउने गतिविधिमा संलग्न व्यक्तिहरूलाई पनि पहिचान गर्ने काम भइरहेको छ र सबै तथ्य पहिले नै संलग्न गरिसकेको छ। मुख्यमन्त्रीको निर्देशन अनुसार आगामी 7 र 8 दिनभित्र कुन कुन विषयमा कारवाही वा निर्णय हुने भन्ने स्पष्ट हुने तिनले बताएका छन्।
এই পেরিফেরির মধ্যে বেশ কিছু অভিযোগ এসছে যে সেগুলোকে ভায়োলেশন করা হয়েছে। আমি শুধু এইটুকু বলবো যে এলইউসিসি সংক্রান্ত বিষয়, ইকোসেন্সিটিভ জোন সংক্রান্ত বিষয়, বিভিন্ন বিল্ডিংয়ের যে প্ল্যান পাশ করানো হয়েছে এবং সেই প্ল্যানগুলোকে যেভাবে ভায়োলেট করা হয়েছে, সেটা পঞ্চায়েত এলাকায় হোক বা পৌরসভা এলাকায় হোক, এই সব বিষয় নিয়ে আমরা একটা স্টক টেকিং করেছি। তিন আধিকারিকের কাছ থেকে আমরা বিভিন্ন তাদের ভাবনাটাও যেরকম আমরা জানবার চেষ্টা করেছি এবং তার পাশাপাশি যে যে জায়গাগুলোকে সামনে রেখে গতবারের যে শাসক তৃণমূল কংগ্রেস, তাদের নেতারা যে অর্থ উপার্জন করেছেন সেগুলোকে আমরা চিহ্নিতকরণের কাজ শুরু করেছি। আপাতত এই তিনটে বিষয়কেই আমরা মাথায় রেখেছিলাম এবং সেই কারণেই এর আগে আমাদের হেলথের সিএমআই সাহেব, কর্পোরেশনের কমিশনার সাহেব এবং এসজেডি এর সিও সাহেবের কাছ থেকে তিন দপ্তরের এই সময়কালের যা যা আমাদের প্রয়োজনীয় তথ্য সেগুলোকে সংগ্রহ করা হয়েছে এবং আমি আশা রাখি।
सिलिगुडीको सेवक रोड स्थित श्याम मन्दिर जाने बाटोमा रहेको एउटा अवैध निर्माणलाई सिलिगुडी नगर निगमले भत्काएको छ। आरोप अनुसार त्यहाँ अवैध रूपमा एउटा गोदाम निर्माण भइरहेको थियो। आज सिलिगुडी नगर निगमले उक्त अवैध गोदामलाई भत्काएको छ। यो अभियान भक्तिनगर प्रहरी थानाको सहयोगमा सञ्चालन गरिएको थियो। नगर निगमको कर्मचारीहरूसँग अर्धसैनिक बल पनि उपस्थित थिए भने सिलिगुडी नगर निगमले सहरभरिका अवैध निर्माणहरू विरुद्ध लगातार कारवाही सुरु गरेको छ। राज्यमा नयाँ सरकार गठन भएपछि नगर निगमले यस्ता अवैध संरचनामाथि कडा कदम चाल्न थालेको बताइएको छ। आज बुलडोजर प्रयोग गरी उक्त गोदाम पूर्ण रूपमा भत्काएको छ। फलामको रड र टिनको छानाले बनाएको उक्त गोदामलाई नगर निगमले अवैध ठहर गर्दै हटाएको हो।
अब पालो भएको छ छोटो विश्रामको।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे।
ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी च्यानल एसके लाइभ न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
दिल्ली स्थित सिक्किम हाउस पुनर्विकास योजनाको मुख्यमन्त्रीद्वारा समीक्षा। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले नयाँ दिल्ली स्थित न्यू सिक्किम हाउसको निरीक्षण गर्दै पुनर्विकास योजनाको समीक्षा गरेका छन्। योजना अन्तर्गत अतिरिक्त कोठा, पार्किङ विस्तार र आधुनिक सुविधाहरू विकास गरिनेछ। उनले पुरानो सिक्किम हाउसको पुनर्स्थापनाबारे पनि समीक्षा गर्दै यसको ऐतिहासिक र सांस्कृतिक पहिचान जोगाउँदै आधुनिक सुविधा थप्नुपर्नेमा जोड दिएका छन्। साथै सेवा भवन र डीकेके भवनको स्तरोन्नति योजनाबारे पनि छलफल भएको छ। पछि उनले भवन तथा आवास मन्त्री भीमहाङ लिम्बू सहित अधिकारीहरूसँग बैठक गरी परियोजना समयमै कार्यान्वयन गर्न निर्देशन दिएको छ। बिन्दुमा जीर्ण सडक, विद्यार्थीहरू जोखिममा। कालेबुङ जिल्ला अन्तर्गत बिन्दु जाने सडक भूपाले नजिक पहिरो जाँदा क्षतिग्रस्त बनेको छ। सडक मर्मती तथा फराकिलो पार्ने काम ग्रेफले गरिरहे पनि स्थानीय विद्यार्थीहरूले स्कुल जाँदा सधैँ आफ्नो ज्यान जोखिममा हालेर जानुपर्ने अवस्था रहेको छ, जसले गर्दा उनीहरूको सुरक्षामा गम्भीर चिन्ता व्यक्त गराइँदैछ। उक्त क्षतिग्रस्त सडकको मर्मत द्रुत गतिमा गरिनुपर्ने तथा विद्यार्थीहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राख्नुपर्ने भारप्राप्त क्षेत्रीय जनप्रतिनिधि साथै सम्बन्धित निकाय समक्ष जनसाधारणले अपिल समेत गरेका छन्। कालेबुङमा दिनदाडे पेस्तोल देखाएर लुटपाट, क्षेत्रमा सनसनी। कालेबुङको अप्पर डुङ्ग्रा निवासी सन्दीप कुमार शर्माकी श्रीमतीमाथि बुधबार दिउँसो करिब 12:30 बजे दिनदाडे लुटपाट भएको घटनाले क्षेत्रमा सनसनी मचिएको छ। प्राप्त जानकारी अनुसार पीडिता आफ्नै निजी निवास अप्पर डुङ्ग्राबाट तोपखाना नजिक रहेको दोकान क्षेत्रमा श्रीमानलाई खाना पुर्याउन जाँदै थिइन्। सोही क्रममा तोपखाना सडकमुनि पुगेपछि दुईजना अज्ञात व्यक्तिले हातमा पेस्तोल तथा धारिलो हतियार देखाई उनलाई धम्काएका थिए। आरोपितहरूले पीडितको हातमा रहेको झोलाबाट 2 लाख रुपियाँ नगद रकम तथा गलामा लगाएको सुनको मंगलसूत्र लुटेर फरार भएको बताएको छ। घटनापछि परिवार पक्षले कालेबुङ पुलिस थानामा पुगेर एफआईआर दर्ता गरेको जनाएको छ। साथै घटनाको निष्पक्ष र शीघ्र छानबिनको माग गर्दै आज अप्पर डुङ्ग्राको एक क्लबका प्रतिनिधिहरूले पनि कालेबुङ पुलिस थानामा पुगेर दोषीहरूलाई यथाशीघ्र पक्राउ गर्न आग्रह गरेका छन्। पुलिस प्रशासनद्वारा उक्त घटनाबारे अनुसन्धान सुरु गरेको जनाएको छ। स्थानीयवासीले दिनदाडे यसको प्रकारको लुटपाट घटनाले सुरक्षा व्यवस्थाप्रति चिन्ता बढाएको बताएका छन्।
कि हाम्रो गाउँ चाहिँ एउटा सेफ्टी कन्सर्नको लागि चाहिँ हामीले पुलिसलाई जनाउन आएको कि त्यहाँनिर जति पनि अब नराम्रो कार्यहरू हुँदैछ भनेर आज हामीले त झन् बेसी मात्रामा आइसी साहबकोबाट धेरै कुराहरू चाहिँ सुन्नमा आयौँ। अन्त त्यो सुन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ त्यो गाउँलाई चाहिँ त्यो बाटो चाहिँ स्कुलको नानीहरूदेखि लिएर बुढापाकाहरूदेखि लिएर थुप्रोहरू हिँड्छ। सो उहाँहरूको हामी सेफ्टी कन्सर्नलाई लिएर चाहिँ हामी आज थानामा चाहिँ एउटा पिटिसन फाइल गर्न आयौँ।
र तपाईँले त्यो जुन चाहिँ घटना भएको छ यसको बारेमा भनिदिन सक्नुहुन्छ? कोसँग भएको हो, कहाँ कहाँ कहिले भएको थियो?
यो हामी किनभने उहाँको पनि अलिक
डीएम कार्यालयबाट आज गान्तोकको गैरीगाउँ क्षेत्रमा एलपीजी ग्यास वितरण गरिने सूचना जारी गरेपछि उपभोक्ताहरू बिहानैदेखि खाली सिलिन्डर लिएर लाइनमा बसेका थिए। तर दिनभर प्रतीक्षा गर्दा पनि ग्यास बोकेको वितरण गाडी नआएपछि उपभोक्ताहरू आक्रोशित बने। स्थानीय उपभोक्ताहरूको अनुसार ग्यास वितरण हुने जानकारी पाएपछि उनीहरू बिहानैदेखि लाइनमा बसेका थिए, तर साँझसम्म पनि ग्यास नआएपछि अन्तिम समयमा प्राविधिक समस्याको कारण आज ग्यास वितरण हुन नसकेको सूचना दिएको थियो। यता सम्बन्धित वितरक एलपीजीका अनुसार आज गैरीगाउँ क्षेत्रमा ग्यास वितरण हुने तालिका रहे पनि डिपोमै प्राविधिक समस्या उत्पन्न भएको कारण ग्यास आपूर्ति हुन सकेन। सोही कारण निर्धारित वितरण कार्यक्रम स्थगित गरिनु परेको जनाएको छ। कम्पनीको अनुसार आज उपभोक्ताहरूबाट खाली सिलिन्डर संलग्न गरी कुपन वितरण गरिएको छ। उक्त कुपनको आधारमा भोलि ग्यास सिलिन्डर उपलब्ध गराइने व्यवस्था गरिएको बताएको छ। ग्यास वितरणमा आएको अचानक अवरोधको कारण केही समय गैरीगाउँ क्षेत्रमा तनावपूर्ण अवस्था सृजना पनि भएको थियो।
यहाँ सुन्नुहोस् ल, उहाँहरूलाई चाहिँ याद छ 3 बजी आउँछ, बट स्टिल उहाँहरू रातिको 1 बजीदेखि बस्नुहुन्छ। हामीलाई त्यो कसरी चाहिँ म हटाउनु, त्यो कारणले गर्दा अब हामीले डिएममा यसरी दिएको हुन्छ, यहाँ हेर्नुहोस् हो। तर अहिले मैले यहाँ दिएको छु our truck hasn't booked हो, so the same schedule will remain for tomorrow. जस्तो कमलाले पनि दियो, हाम्रो ट्रक आएन, यही ट्रक चाहिँ भोलि आउँछ, त्यसरी नै हामीले पनि दिइहाल्छ। त्यो होइन कि ट्रक आयो हामीले कहीँ लुकाएको चाहिँ होइन, जुन प्रकारको चाहिँ हामीले चाहिँ अब सुन्नुमा पाउँदैछु, हाम्रोमा लोडै आएन त म कहाँबाट बाँड्नु? अब त्यही ट्रक आउँछ, उनीहरूले पाउँछ। यति हो कि अब जनताले चाहिँ यति चाहिँ सोचिदिनु पऱ्यो कि यसरी 1 बजीदेखि लिएर रातिको 12 बजीदेखि चाहिँ लाइन लाग्नु हुँदैन, ताकि चाहिँ मान्छेलाई डिस्टर्ब हुन्छ। यहाँ उहाँहरू बरु साह्रै भयो भने अफिसमा आउनुहोस्, बुकिङ चिप काट्नुहोस् कि हामी गैरी गाउँको हो, ए यो मेरो बुकिङ यो छ, म स्लिप काट्छु, 70वटा भयो भने टक्क रोकिदिन्छु। अब त्यो सिस्टम चाहिँ अबदेखि चाहिँ बन्ने होइन, धम्कीपट्टि जाँदैछ। मेरोमा धम्काउने केही छैन, मेरो सोचाइ नै त्यो छ कि सबभन्दा इजी बनाऊ, ताकि मान्छे होइन, ताकि मान्छेहरू लाइनमा नबस्नुपर्छ। जसकोमा कुपन आएको छ भोलिपल्ट उनीहरू बस्नुहुन्छ, सिलिन्डरले उनीहरू बस्दैन। उनीहरू जस्तो मेरो क्यापेसिटी छ,
फुर्सद छैन त्यहाँ जानुको लागि त के गर्छ त्यो भन्नु। गाडी भाडा हुनु पर्यो। जस्तो हो, अब त्यहाँ जानुको लागि बाइपास गाडी भाडाको त कुरै छोडिदिउँ हो। जसको अब फुर्सद छैन, काम गर्छ मान्छे, त्यो मान्छे कोपन काट्नु जान्छ कि काममै जान्छ त्यो भन्नुहोस् पहिला।
हजुर, त्यो एकदम राइट भन्नुभयो। जो मान्छेकोमा यति बेसी फुर्सद छ कि 1 बजे रातिदेखि लिएर अहिलेसम्म बस्नु सक्नुहुन्छ अफिसमा।
निर्माणाधीन राष्ट्रिय राजमार्गको खाल्डोमा खसेर मोटरसाइकल चालकको मृत्यु। मतिगढा खप्रेल मोड क्षेत्रमा निर्माणाधीन राष्ट्रिय राजमार्गको गहिरो खाल्डोमा खसेर एक मोटरसाइकल चालकको मृत्यु भएको छ। बुधबार बिहान स्थानीयवासीहरूले खाल्डोभित्र मोटरसाइकल देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी र दमकलको टोलीले खाल्डोबाट मोटरसाइकल सहित करिब 30 वर्षीय एक युवकलाई उद्धार गरी अस्पताल पुर्याए पनि चिकित्सकहरूले मृत घोषणा गरेका छन्। स्थानीयवासीहरूले खाल्डो वरिपरि पर्याप्त सुरक्षा व्यवस्था र चेतावनी संकेत नराखिएको आरोप लगाएका छन्। लगातार वर्षाको कारण सडक चिप्लो हुँदा चालकले नियन्त्रण गुमाएर खाल्डोमा खसेको प्रारम्भिक अनुमान गरिएको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
ছিল সকালে, তো এসে দেখি যে একটা বাইকের হ্যান্ডেলের লুকিং গ্লাসটা দেখা যাচ্ছে। তো আমি পুলিশবাবুদের সঙ্গে কথা বললাম, বলছে বাইকটা ওখানে পড়ে আছে, বডিও আছে, বডিটা বাইকের নিচে চাপা পড়ে আছে। তারপরে সঙ্গে সঙ্গে ফায়ার ব্রিগেডকে খবর দেওয়া হয়, মাটিগাড়া থানা থেকেও কিউআরটি টিমকেও খবর দেওয়া হয়, অ্যাম্বুলেন্সকে খবর দেওয়া হলো, অ্যাম্বুলেন্স আসলো, এনএইচ ডিপার্টমেন্টকেও ডাকা হলো, ডেকে বডিটাকে তোলা হলো। আনুমানিক বডিটার মানে বয়স, নাম তো জানা যায়নি, যে বাইকটা ছিল বাইকটা রয়্যাল এনফিল্ড, 1 মাস আগে হচ্ছে এটা রেজিস্ট্রেশন হয়েছে এবং আনুমানিক যে বডি তুললো বডিটার বয়স 30 থেকে 35 বছর বয়স। পকেটে হচ্ছে দুটো দারুর বোতল পাওয়া গিয়েছে, ঠিক আছে, আর মোবাইল ছিল, আর কিছু ছিল না তাদের কাছে, তার কাছে। এবং লাইভ যারা যারা দেখছেন।
दार्जिलिङ पुलबजार खण्ड विकास कार्यालयमा Bharatiya Janata Party block coordinator committee संयोजक रोजर सुब्बा, सहसंयोजक पुनम दर्नाल, पञ्चायती व्यवस्था संयोजक सकल देवान तथा भाजपा जिल्ला सदस्यवर्गको प्रतिनिधि टोलीले सम्बन्धित अधिकारीहरूसँग मंगलबार एक सौहार्दपूर्ण भेटवार्ता गरेका छन्। भेटवार्ताको क्रममा दार्जिलिङ पुलबजार खण्ड पञ्चायत समिति अनि ग्राम पञ्चायतद्वारा हुन सक्ने विभिन्न विकासमूलक कार्यहरूमा भ्रष्टाचार रहित रहनुपर्ने विषयमा जोड दिएको छ।
जसको मूल उद्देश्य चाहिँ जति पनि केन्द्र सरकार अनि राज्य सरकारबाट आएका यो परियोजनाहरू हुन्छ, गभर्मेन्ट स्किम्सहरू, वेलफेयर स्किम, त्यसलाई निम्न स्तरसम्म उसको टार्गेटेड बेनिफिसियरीसम्म पुर्याउनुको लागि चाहिँ हामीले ब्लक डेभलपमेन्ट अफिसियल्सहरूसँग एकदम राम्रो लियाज गरेर, कोअर्डिनेट गरेर यो जुन स्किम्सको उद्देश्यहरू प्राप्त गरौँ भन्ने हेतु हामीले यो ब्लक कोअर्डिनेसन कमिटी बनाएका छौँ। अनि यसको अर्को मूल उद्देश्य चाहिँ पहिला जति पनि यहाँ पक्षपाती यो संस्कार थियो, पोलिटिकल भिक्टिमाइज गर्ने, सब हटाउनुको लागि, यो सब चिज हटाउनुको लागि, किन पहिला बहुत त्यस्तो भएको थियो, पञ्चायत समितिहरूले अपोजिसनमा बस्ने मेम्बरहरूले केही नपाउने, यो सब बेनिफिसियरीहरू पनि उहाँहरूले पनि 50-50मा जस्तो घरको हामीले चाल पायो, हाउस बिल्डिङ ग्रान्ट जुन पहिरो पीडितहरूको बारेमा हामीले यो सामाजिक सञ्जालबाट थाहा पाएको हो कि घर राम्रै छ, तर उहाँहरूले 50-50मा बसेर मण्डलहरूसँग मिलेर, सेक्रेटरीसँग मिलेर यसरी घोटाला गरेको, भ्रष्टाचार गरेको हामीले थाहा पाएको। अनि यो सब चिजलाई चाहिँ जराइदेखि उखाड्नुको लागि हामीले एउटा स्ट्रङ कोअर्डिनेसन कमिटी तयार पारेर आज हामीले हाम्रो खण्ड विकास अधिकारीलाई भेट्न यहाँ हामी उपस्थित भएको थियौँ। धन्यवाद।
अर्को कुरो हाम्रो नोटिस पनि गरिहाल्नु।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।